ताकि अरूले आशिष होस्। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले फेरि पनि हामीले यसरी भेला गर्नुभएको छ। उहाँको अनुग्रहद्वारा चाहिँ हामी के भएका छौँ? प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामी भेला भएका छौँ र हामी सङ्गति गर्नलाई, रोटी भाँच्नलाई र त्यो सँगसँगै परमेश्वरको वचन सुन्नलाई। आज जुन विषयमा वचन बोल्न गइरहेको छु त्यो चाहिँ के हो भने हामी ख्रीष्टको अनुग्रहमा बढ्नुपर्छ। आमेन। हामी परमेश्वरको अनुग्रहमा बढ्नुपर्छ। हामी कतिचोटि हामी घमण्डमा, रिसमा, ईर्ष्यामा हामी बढिरहेका हुन्छौँ, तर परमेश्वरले के चाहन्छ भने हामी अनुग्रहमा बढ्नुपर्छ। कतिचोटि हामी चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यसरी सिकाइरहेका हुन्छौँ। ध्यान लगाएर सुन्नुहोस्। हामी चाहन्छौँ कि हाम्रो छोराछोरीले भविष्यमा ठुल्ठुलो काम गरेको होस्, उसको सबै कुरा राम्रो भएको होस् भनी हामी चाहन्छौँ। तर कतिचोटि हामीले आफ्नो छोराछोरीलाई चाहिँ एउटा कुरा सिकाइरहेका हुन्छौँ, हे मेरो छोरा, हे मेरो छोरी, के अरे बिख बिनाको सर्प आउँदैन अनि इख बिनाको मानिस हुँदैन। त्यो कुरा चाहिँ हामीले आफ्नो छोराछोरीको मन मस्तिष्कमा हालिदिन्छौँ कि हे छोरा, यदि तैँले जीवनमा उन्नति प्रगति गर्नु छ, तैँले जीवनमा अगाडि बढ्नु छ, तैँले केही कुरा गर्नु छ भने तैँले याद गर, उसले आफ्नो छोरोलाई सर्पसँग तुलना गरिरहेको हुन्छ कि हेर छोरो, बिख बिनाको सर्प हुँदैन, इख बिनाको छोरो हुँदैन भनेर त्यो माइन्डमा हालिदिन्छौँ। अनि छोराले पनि के सोध्छ भने म पनि सर्प जस्तो हुनुपर्छ र मैले इख बोकेर चाहिँ के गर्नुपर्छ, इख बोकेर हुन्छ कि अरूलाई देखाउनको लागि हुन्छ कि म कसरी हुन्छ अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो बच्चाले त सानैदेखि त्यो माइन्डमा के बोकिरहेको हुन्छ भने केवल इख मात्रै बोकिरहेको हुन्छ। अनि उसले के सोध्छ भने यदि मैले जागिर खानु छ अर्थात् मैले केही कुरा गर्नु छ, मैले बिजनेस गर्नु छ, कुनै पनि कुरा गर्नु छ भने मैले इख बोक्नु पर्छ भनेर चाहिँ यो चाहिँ संसारबाट आएको कुरा, किनभने यसलाई सर्पसँग तुलना गरेको छ। अनि यो कुरा सही हो कि बिख बिनाको सर्प कुनै काम हुँदैन भने, इख बिनाको मानिसको कुनै काम हुँदैन भने यो संसारको नजरमा ठिक होला। तर याद गर्नुपर्ने कुरा, यदि तपाईँ जीवनमा कुनै कुरा गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले इख बोकेर होइन, ख्रीष्टको अनुग्रह बोकेर अगाडि बढ्नुपर्छ। परमेश्वर ताली धन्यवाद दिनुहोस्। आज तपाईँले इख बोकेर अगाडि बढ्न चाहनुहुन्छ कि अनुग्रह बोकेर अगाडि बढ्न चाहनुहुन्छ, यो तपाईँ र मेरो चोइस हो। यदि तपाईँले इख बोकेर होइन, म इख बोकेर म यस्तो कुरा गर्छु, म इख बोकेर म उस्तो कुरा गर्छु भनेर यदि तपाईँले म अगाडि बढ्दैछ भने त्यो एकदमै गलत हो। किनभने बाइबलको वचनले भन्छ ख्रीष्टको अनुग्रह हाम्रो लागि के छ? प्रशस्त छ। यसकारण तपाईँले यदि जागिर खाँदै हुनुहुन्छ, तपाईँले कुनै बिजनेस गर्दै हुनुहुन्छ, तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, तपाईँले कुनै घर किन्दै हुनुहुन्छ भने तपाईँले भन्न सक्नुपर्छ कि परमेश्वर पिता तपाईँको अनुग्रहद्वारा। आमेन। यदि तपाईँले एकले गर्नु छ भने केवल तपाईँ देखाउनको लागि मात्रै गर्नु छ, तर ख्रीष्टको अनुग्रहमा गर्नु छ, तपाईँ परमेश्वरको महिमाको लागि गर्नु छ। आमेन। तपाईँले पल्टाउनुहोस् पहिलो कोरिन्थी 15 अध्यायको 10, पहिलो कोरिन्थी 15 अध्यायको 10, उत्पत्ति 6 अध्यायको 8 अनि 14, उत्पत्ति 6 अध्यायको 8, 14, 17 देखि 18 अनि 20 देखि 22। हामीले पढिसक्यो पहिलो कोरिन्थी 15 अध्यायको 10 र उत्पत्ति 6 अध्यायदेखि हामी हेर्दै गयौँ। म अझ के भन्न चाहन्छु भने संसारका हेर्नुहोस्, संसारबाट आएका छोराहरू र परमेश्वरको छोराहरूमा केही फरक हुनुपर्छ। संसारमा जब हामी कुनै पनि कुराहरू गर्छौँ, हामी चाहिँ प्रतिस्पर्धामा गर्छौँ। के गर्छौँ? प्रतिस्पर्धामा। याद गर्नुपर्ने कुरा, जस्तो कि छिमेकीले 1 लाख खर्च गरेर विवाह गर्यो भने हामी के कम्ती भनेर हामी के गर्छौँ? 2 लाख खर्च गर्दैछौँ। छिमेकीले 1 किलो मासु ल्याएर खायो भने हामी के गर्छौँ? 2 किलो ल्याएर खाइदिन्छौँ। छिमेकीले यदि 1 करोडमा घर बनाएको छ भने हामी 2 करोड बनाइदिन्छौँ। छिमेकीले 2 तला घर थपेको छ भने हामी 6 तला थपिदिन्छौँ। भन्नुको अर्थ यो चाहिँ के हो? प्रतिस्पर्धा र देखाउनको लागि। तर याद गर्नुपर्ने कुरा, यदि तपाईँले कुनै पनि कुरा गर्न चाहनुहुन्छ भने तपाईँले मैले भन्न सक्नुपर्छ कि म ख्रीष्टको अनुग्रहमा गएर रहेर गर्नेछु। यहाँ परमेश्वरको छोरो प्रेरित पावलले के भन्नुहुन्छ? आज म जो छु कसको अनुग्रहले छु? पावलले यो भनेको छैन आज म जो छु मेरो इखले छु, आज म जो छु मेरो घमण्डले छु, आज म जो छु मेरो बुद्धिले छु, आज म जो छु मेरो बलले छु भनेको छैन। आज म जो छु परमेश्वरको अनुग्रहले छु र परमेश्वरको अनुग्रह मेरो जीवनमा व्यर्थ भएन। कतिचोटि हाम्रो इख व्यर्थ जान्छ, हाम्रो बल व्यर्थ जान्छ, हाम्रो बुद्धि व्यर्थ जान्छ, तर परमेश्वरको वचनले भन्छ कि याद गर्नुपर्ने पावलले हेर्नु त कसरी परमेश्वरको प्रशंसा गरेका छन्। उहाँले भन्छ आज म जो छु परमेश्वरको अनुग्रहले छु, उहाँको अनुग्रह ममा व्यर्थ जाएन, त बरु मैले उनीहरूभन्दा बढी के गरेँ? परिश्रम गरेँ। किन पावलले जब ख्रीष्टको अनुग्रह आउँछ नि तपाईँको जीवनमा अरूभन्दा बढी परिश्रम तपाईँ र मेरो जीवनमा देखा पर्दछ। पावलले कहिले पनि यो भनेन कि हेर छोरो, सर्प बिना के अरे इख बिना के अरे विष बिनाको के अरे सर्प हुँदैन, इख बिनाको छोरो हुँदैन, कहिले पनि पावलले भनेन। आज तपाईँले मैले आफ्नो छोराछोरीले के सिकाउँदैछु? आफ्नो छोराछोरीले कहिले पनि यो नभन्नुहोस् कि अरूसँग प्रतिस्पर्धा गर, आफूले पनि नभन्नुहोस् कि प्रतिस्पर्धा गर, कहिले पनि यो नभन्नुहोस् कि के अरे तँमा एक हुनुपर्छ, तँमा 20 हुनुपर्छ, तर तपाईँ र मैले यो भन्नुपर्छ, हे छोरा तेरो जीवनमा चाहिँ प्रशस्त ख्रीष्टको अनुग्रह हुनुपर्छ। आमेन, अनुग्रह हुनुपर्छ। यसकारण पावलले भन्छ आज म जो छु परमेश्वरको अनुग्रहले छु। आज मानिसले मलाई देख्छन्, मानिसले मलाई देख्छन् यो मानिसले कसरी परिवार पालिरहेको छ, अरे बाबा म क्रिस्टको अनुग्रहले परिवार पालिरहेको छु। आमेन। आज दुईटा छोराले कसरी पढाएको छु, अरे बाबा क्रिस्टको अनुग्रहले पढाएको छु। यदि हात खुट्टाको भरमा पालेको भए अस्ट्रेलियाको पास्टर हात खुट्टै छैन। यहाँबाट परमेश्वरले के प्रुभ गर्नु छ भने परमेश्वरको अनुग्रह नै काफी छ। यसकारण पावलले टोटली येशू क्रिस्टको अनुग्रहमा भर परे। यसकारण पावलले भन्छ कि मैले अरूभन्दा बढी काम गरेँ, किनकि यो मेरो बल बुद्धिले होइन, यो मेरो घमण्डले होइन, यो चाहिँ क्रिस्टको अनुग्रहले हो। आज म के भन्न चाहन्छु भने तपाईँ र जीवनमा क्रिस्टको अनुग्रह बिना तपाईँ केही गर्न सक्नुहुन्न। तपाईँ त्यति गर्न सक्नुहुन्छ जति तपाईँलाई मलाई क्रिस्टको अनुग्रह दिएको छ। यदि तपाईँ राम्रो बिजनेस गर्न चाहनुहुन्छ, तपाईँ राम्रो काम गर्न चाहनुहुन्छ, तपाईँ चाहनुहुन्छ कि म मेरो यस्तो होस् उस्तो भन्न चाहनुहुन्छ भने तपाईँले भन्नुहोस् कि म टोटली परमेश्वरको अनुग्रहमा भर पर्नेछु। आमेन। यदि तपाईँले इखले गर्न चाहनुहुन्छ भने तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ। यदि तपाईँले इखले गर्न चाहनुहुन्छ भने तपाईँ अरूलाई देखाउनलाई गर्नुहुन्छ, तर क्रिस्टको अनुग्रहले गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ कि मैले अरूलाई देखाउन सक्नु छैन, मेरो जति परमेश्वरले मलाई दिनुभएको छ परमेश्वरको महिमाको लागि दिनुभएको छ। परमेश्वर ताली बजाएर धन्यवाद दिनुहोस्। आमेन। अहिले संसारमा यो छैन मेरा प्रिय। संसारमा केवल यही उखान चलिरहेको छ, बिख बिनाको सर्प हुँदैन, इख बिनाको छोरो हुँदैन, बिख बिनाको सर्प हुँदैन, इख बिनाको छोरो हुँदैन। अनि हामी के गर्छौँ नि, सानोदेखि त्यो कानमा हालेपछि हामी इख बोकेर हुन्छौँ। अनि के भन्छ, भोलि पर्सि मेरो नाम के हो, इख हो, मेरो नाम के हो, इख हो, इख गर्दा इख इख भइसक्यो मेरा प्रिय। तर होइन, हामी क्रिस्टको अनुग्रहमा भन्नुपर्छ। यदि इखले सबै कुरा हुने भएको भए हाम्रो नेपाल नम्बर वानमा हुन्थ्यो। के हुन्थ्यो? नम्बर वानमा हुन्थ्यो। तर इखले नेपाल नम्बर वान हुन सकेन। अब परमेश्वरले भन्नुहुन्छ कि उहाँको अनुग्रहले साउथ कोरियामा मेरा प्रिय जतिजना मानिसहरू कोरियामा छ नि, इखले होइन क्रिस्टको अनुग्रहले भन्नुहोस्। आमेन। अनुग्रहमा हिँड्नुहोस् मेरा प्रिय, अनुग्रहमा भन्नुहोस्, अनुग्रह छ भने म राम्रो जागिर खानेछु। क्रिस्टको अनुग्रह मेरो, क्रिस्टको अनुग्रह जहिले पनि असल कामको लागि दिएको छ। अगुवानी गर्नुहोस्, प्रोफेसर गर्नुहोस्, क्रिस्टको अनुग्रहले म राम्रो काम गर्नेछु। क्रिस्टको अनुग्रहले मेरो जीवनमा उन्नति हुनेछ। क्रिस्टको अनुग्रहले म अगाडि बढ्नेछु। नोहाको जहाज हेर्नुहोस् मेरा प्रिय, नोहाले त्यो जहाज आफ्नो बलबुद्धिले बनाउन सक्ने कुनै क्षमता हुने थिएन। सबभन्दा पहिला नोहामाथि के आयो? अनुग्रह आयो। जब नोहामाथि अनुग्रह आयो, नोहाले भने छोरो, नोहा जसले जहाज बनाउन चाहन्छ, हजुर ल इख बोक। के भन्नुभयो? इख बोक। परमेश्वरले भन्नु भएन, हेर छोरो, नेपालको उखानमा छ एक बिना के अरे 20 बिनाको सर्प हुँदैन, एक बिनाको छोरो हुँदैन। परमेश्वरले त्यो नोहालाई भन्नु भएन, छोरालाई भन्नुभयो म तँमाथि अनुग्रह गर्नेछु। जब मेरो अनुग्रह आउँछ नि, असम्भव कुरा पनि सम्भव हुन्छ। प्रभु ताली धन्यवाद दिनुहोस्। आमेन। म पहिला पहिला धेरै चिन्ता फिक्री गर्थेँ, ओहो बुढी कसरी पाल्ने होला, दुईटा छोरापछि कसरी स्कुल पढाउने होला, ओहो। अनि सबभन्दा बढी चिन्ता म कोठा भाडा कसरी तिर्ने, धेरै कुराहरू मेरो जीवनमा हुन्थ्यो। अनि कतिचोटि साथीहरूसँग ल्याउँदाखेरि मेरो आमाले चाहिँ कहिलेकाहीँ भन्नुहुन्थ्यो, है छोरा एक बोकिस् भने त अगाडि धेरै बढ्छ। के बाइबलमा त अनुग्रह भयो भने अगाडि बढिन्छ। आमेन। अनुग्रह इख भएको पनि मलाई मेरो रोग लाग्थ्यो। इख भएको भए के हुन्थ्यो थाहा छ? मलाई रोग लाग्थ्यो। इख भएपछि मेरो लाइफ नै बिक हुन्थ्यो। इख भएपछि मेरो लाइफ के हुन्थ्यो? बिक हुन्थ्यो। इख यत्रो टाउको मात्रै ठुलो हुन्थ्यो, टेन्सन मात्रै हुन्थ्यो। तर मैले भने याद गर्नुहोस्, जो व्यक्तिले बढी इख बोक्छ नि, याद गर्नुहोस्, उसले बाहिर जीवनमा जति उन्नति प्रगति गरे नि, भित्रभित्र उसलाई चाहिँ डिप्रेसनले सताइरहेको छ। तर जो अनुग्रहमा बढ्छ नि, ऊ भित्र पनि स्वस्थ बाहिर पनि स्वस्थ। प्रभु ताली धन्यवाद दिनुहोस्। तपाईँलाई एउटा कुरा छ, जो नेपालीको छोरोले इख बोकेर गर्छ नि, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको महिमा हुँदैन, गारन्टी दिन्छु। तर जो व्यक्तिले अनुग्रह बोकेर गर्छ नि, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको महिमा हुन्छ। प्रभु ताली धन्यवाद दिनुहोस्। अनि यहाँ यही बनेको छ, नोहाले जहाज बनाएर छक्क पर्छु। बाइबल विद्वानले भन्छ 120 वर्ष लाग्यो। 120 वर्ष भनेको इखले बन्ने थिएन। इखले बनेको भए 1-2 वर्षमा नोहा भागिसक्थ्यो। तर अनुग्रह भएको कारणले गर्दा हेर्नुहोस् है, 120 वर्ष लागेको जहाज नोहाले बनाए। नोहाले यति सानो कुरा बनाएन, हेर्नुहोस् है, आफ्नो परिवार अटाउनु पर्थ्यो। अनि यति मात्रै संसारभरिको हरेक प्रकारका पशु पन्छी, उड्नेदेखि लिएर घिस्रिने हरेक प्रकारका, हेर्नुहोस् है, तपाईँ एकछिन पशुपन्छीसँग एकछिन तपाईँ बस्न सक्नुहुन्न, तपाईँले झ्याङझ्याङ हुन्छ। नोहाले संसारमा हरेक प्रकारको पशुपन्छी, भालेपोती गरेर सर्प होस्, हात्ती होस्, गैँडा होस्, मगरमच्छ होस्, हरेक प्रकारको पशुपन्छीलाई बसे र खुवाउने कुरा पनि के गरे, व्यवस्था गरे कि गरेन? आफ्नो परिवारलाई पनि खानेकुरा जुटाए र के गरे, पशुपन्छीलाई खानेकुरा जुटाए अनि जहाज पनि बनाए। ओ my God, कसै बनाए? पक्कै नोहाले इख बोकेको हुनुपर्छ हो। नोहाले इख बोकेर गरेर नोहाले भने यो जहाज मैले परमेश्वरको अनुग्रहले बनाएको छु। प्रभु ताली धन्यवाद दिनुहोस्। अझै नोहा यो जहाजभित्र मैले मेरो परिवारलाई पशुपन्छी हरेक प्रकार पशुपन्छीले मैले अटाउन सकेँ, यिनीहरूलाई पुग्ने खाद्य मैले दिन सकेँ, खानेकुरा मैले दिन सकेँ, यो सबै परमेश्वरको अनुग्रहले। आज म हिजो म गर्दै म कुन वचन बाँड्ने होला, बुधबार कुन आउने होला, ठ्याक्क मलाई उखान नेपालीको उखान आयो। कति नेपाली उखान चाहिँ सही छ, तर कति नेपाली उखान सही पनि होला, तर बाइबल अनुसार त के छ, मेल खाँदैन मेरा प्रिय। तर कतिचोटि के गर्छ, बाइबलको वचनलाई हामी तर्काएर नेपाली उखानलाई जोड दिन्छौँ। के गर्छौँ? नेपाली उखानलाई जोड दिन्छौँ। तपाईँले आफूलाई नभन्नुहोस् कहिले पनि, हे छोरा इख बोक। तपाईँले आफ्नो छोराछोरीलाई नसिकाउनु कि छोरा इख बोक। तपाईँले मैले भन्नु, छोरा तैँले क्रिस्टको अनुग्रह बोक। एकअर्काले भन्नुहोस्, इख होइन अनुग्रह बोक्नु।
इखमा बढ्ने होइन, अनुग्रहमा बढ्नु। घमण्डमा बढ्ने होइन, अनुग्रहमा बढ्नु। मेरो कुरा हुँदैन। तपाईँलाई मलाई परमेश्वरको अनुग्रह चाहिन्छ। अनि अहिले जुन मेरो आत्मिक छोराछोरी छन् उनीहरू चाहिँ टोटली परमेश्वरमाथि र उहाँको अनुग्रहमा भर परेका छन्। आमेन। उनीहरूले त्यो कार अरूलाई देखाउनको लागि होइन। हाम्रो नेपालमा के छ भने केही कुरा हामी गर्छौँ देखाउनको लागि, तर याद गर्नुहोस् त्यो इखबाट हो, तर अनुग्रहले भन्छ यो परमेश्वरको महिमाको लागि। म 15-20 चोटि प्लेनमा चढेँ मेरा प्रिय, तर म हल्ला गर्दै हिँड्दिनँ कि म 20 चोटि प्लेनमा चढेँ। यदि म इखमा भएकोमा म भन्थेँ हेर म चाहिँ इन्टरनेसनल प्लेनमा चढेँ, यस्तो प्लेनमा चढेँ, तर म अनुग्रहको कारणले गर्दा प्लेनमा चढेँ। आमेन। अनुग्रह, क्रिस्टको अनुग्रह थियो। म एक पाइलादेखि अर्को पाइला हिँड्न मलाई गाह्रो हुन्छ, तर क्रिस्टको अनुग्रहले गर्दा म तिनवटा देश पुगेर आएँ। सुन्दा अचम्म आज तिनवटा देशमा पुगेर आएँ। यो कसको? क्रिस्टको अनुग्रहले। एकले गरेको भए के हुन्थ्यो? म सबैले भन्थेँ हेर म यो देशमा पुगेर आएँ यस्तो, तर क्रिस्टको अनुग्रहको कारणले गर्दा म तिनवटा देश पुगेर आएँ। अनि परमेश्वरले विभिन्न ठाउँमा लाउनु भयो। म छक्क परेँ, मेरो खुट्टाको हिसाबले यो कुरा असम्भव थियो, तर अनुग्रहले गर्दा यो सम्भव थियो। परमेश्वर ताली धन्यवाद दिनुहोस्। आज तपाईँले जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने भन्नुहोस्, म अनुग्रहले अगाडि बढ्छु, परमेश्वरको अनुग्रहले, परमेश्वरको अनुग्रहले। अझ हिब्रू 12 अध्यायको 15 देखि 17, हिब्रू 12 अध्यायको 15 देखि 17, त्यसै गरी दोस्रो कोरिन्थी 12 अध्यायको 9, दोस्रो कोरिन्थी 12 अध्यायको 9। अघि हामी दुईवटा पद पढ्यौँ। सुरुमा हिब्रूको 12 अध्यायमा के भन्यो? के अरे एसाव केबाट वञ्चित भयो अरे? अनुग्रहबाट भनेको छ नि। अब सुन्नुहोस्, यो अनुग्रह इम्पोर्टेन्ट कुरा। जस्तो उदाहरणमा तपाईँको स्यालेरी बढ्यो त तपाईँले के भन्नु थाहा छ? क्रिस्टको अनुग्रहद्वारा मेरो स्यालेरी बढ्यो। भाषालाई चेन्ज गरौँ, ठिक छ? तपाईँले एउटा घर किन्नुभयो, भन्नुहोस् परमेश्वरको अनुग्रहद्वारा मैले के गरेँ? घर किनेँ। ल लोचनको भिसा लाग्यो, के भने इखले गर्दा मेरो भिसा लाग्यो होइन? किन? परमेश्वरको अनुग्रहले गर्दा के लाग्यो? भिसा लाग्यो। जस्तो हाम्रो मेरो आत्मिक छोरा जुन कार किने, उनले के भन्नु थाहा छ? क्रिस्टको अनुग्रहद्वारा हामीले के किने? कार किने। तपाईँको जीवनमा जति असल कुरा हुन्छ नि, असल कुरा हुन्छ नि, त्यसले शारीरिक भाषामा बोल्ने होइन। जति असल कुरा हुन्छ नि तपाईँले भन्नुहोस् परमेश्वरको अनुग्रहले भन्नुहोस्। हामी यो भन्नुहोस्, परमेश्वरको अनुग्रहले। तपाईँको जुन तपाईँ अहिले पढ्दै हुनुहुन्छ, तपाईँको पढाइ तपाईँ अहिले हाई लेभलमा पढ्दै हुनुहुन्छ, भन्नुहोस् परमेश्वरको अनुग्रहले। तपाईँले यो नभन्नुहोस् कि मैले इख देखाउनलाई, मान्छे देखाउनलाई धेरै पढेको, मैले मान्छे देखाउनलाई मैले काम गरेको, न भन्नुहोस् परमेश्वरको अनुग्रहले। मैले एउटै कुरा जानेको छु, मैले एउटै कुरा, परमेश्वरको अनुग्रह म माथि छ, किनभने परमेश्वरको अनुग्रह मलाई यस कारण दिनुभएको छ ताकि मेरो जीवनबाट परमेश्वरको महिमा भएको होस्। प्रभु ताली धन्यवाद दिनुहोस्। हाम्रो नेपाल त्यही भएर अगाडि नभएको, किनभने इखे इखेमा जिन्दगी के भयो? त्यस्तै भयो, अनुग्रहमा होइन। मैले भने नि त, हाम्रै छेउमा थिए के अरे 1 किलो मासु ल्यायो भने के कम्ती, म 2 किलो ल्याएर खान्छु नि हेर्दाखेरि त्यो इखमा। अनि यहाँ के छ भने कोही पनि एसाव जस्तो नहोस्, ऊ अनुग्रहबाट अलग भयो, ऊ अनुग्रह पाउनबाट वञ्चित भयो। अन्तिममा उसले के गर्यो? बुवाबाट आशिष पायो त? पाएन त। याकुबले आशिष पायो, याकुबबाट थियो। उसले के गर्यो? एक छाक भोजनको लागि उसले के गर्यो? आत्मिक कुरालाई लत्यायो। यसको अर्थ के हो? सारी कुरा पाउनको लागि उसले अनुग्रहलाई के गर्यो? लत्याइदियो। पुत्रको जुन अधिकार थियो आत्मिक कुरा, त्यसले लत्याइदियो। अर्थात् उसले के गर्यो? इखलाई लियो, अनुग्रहलाई लत्यायो। तर आज मैले तपाईँ मैले के सिक्नुपर्छ भने कोही पनि एसाव जस्तो नहोस्, एसाव जस्तो नहोस् मेरो प्रिय। अहिले मण्डलीमा यस्ता थुप्रै छोराहरू छन्, छोराछोरी छन् जसको जीवनमा अनुग्रहै देखिँदैन। अनुग्रहको युक्त हो तर उनको जीवनमा अनुग्रहै देखिँदैन। 7.5 ग्रह देखिन्छ। 7.5 ग्रहमा के के पर्छ तपाईँलाई थाहै छ नि, के के क्याटेगोरी पर्छ। अहिलेको जीवनमा 7.5 ग्रह देखा परिरहेको छ। तर याद गर्नुपर्ने कुराहरू यहाँ एसावको जीवनमा अनुग्रह देखिएन, तर याकुबको जीवनमा अनुग्रह देखे। याकुबको जीवनमा म अलिकति भन्न चाहन्छु, अब्राहमको जीवनमा जति उन्नति प्रगति भयो आत्मिकदेखि आर्थिक सबै परमेश्वरको अनुग्रहले भन्नुहोस् आमेन। इसहाकको जीवनमा, याकुबको जीवनमा, योसेफको जीवनमा, नयाँ कुरामा प्रेरित पावलको जीवनमा आत्मिकदेखि लिएर हरेक कुरामा परमेश्वरको अनुग्रहको कारणले गर्दा अगाडि बढ्न सके। फेरि परमेश्वरले प्रेरित पावलले के भन्नुहुन्छ? तेरो निम्ति के छ अरे? मेरो अनुग्रह प्राप्त छ। किन एक्लै हामीले तपाईँ र मैले अनुग्रह के छ? पर्याप्त छ। मेरो के अरे एकजना के अरे अङ्कलले सँग बोलिरहेको थिएँ, अङ्कलसँग कुराकानी हुँदाखेरि यसकारण परमेश्वरले पावलले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। परमेश्वरले यहाँ भन्नु भएन तेरो निम्ति एक के छ अरे? पर्याप्त छैन। म अनुरोध गर्न चाहन्छु, तपाईँको जीवनमा जति असल कुरा भइरहेको छ नि, येशू ख्रीष्टको नाम सबभन्दा पहिला आउनुपर्छ। आमेन। र भन्नुहोस् येशू ख्रीष्टको अनुग्रहद्वारा भन्नुहोस्। तपाईँले घर बनाउनु भयो येशू ख्रीष्टको अनुग्रहद्वारा, तपाईँले असल परिवार पाउनुभयो येशू ख्रीष्टको अनुग्रहद्वारा। यदि कसैको जीवनमा पनि असल कुरा भएको देख्दै हुनुहुन्छ नि, यो भन्नुहोस् कि परमेश्वरको अनुग्रह थियो र उसले पायो। प्रभु तारा धन्यवाद दिनुहोस्। तर एक भएको मान्छेले के भन्छ थाहा छ? सोच, पछाडि गएर घोच। के भन्छ एक भएको मान्छेले? सोच, कहाँबाट पछाडिबाट गएर घोच। तर अनुग्रहमा जिउने व्यक्तिले के भन्छ भने धन्यवाद छ परमेश्वर पिता, तपाईँले उसलाई दिनुभयो, धन्यवाद छ, किनभने यो तपाईँको अनुग्रहद्वारा भएको होस् भन्नुहोस् आमेन। है, अनुग्रहमा जिउने व्यक्तिले नि अरूको बारेमा असल सोच्छ, अनुग्रहमा जिउने व्यक्तिले नि अरूको उन्नति देख्छ, अनुग्रहमा जिउने व्यक्तिले नि अरूको के अरे भलो भएको देख्छ। तर एक भएको व्यक्तिले के देख्छ?
अरूको बारेमा नराम्रो देख्छ र आफ्नो जीवनमा के भइरहेको हुन्छ, जे रोप्यो गर्यो। तपाईँलाई थाहा छ यीशु बुद्धिमा मात्रै होइन, कदमा मात्रै होइन, तर एउटा कुरामा अझै बढ्नुभयो। थाहा छ केमा? अनुग्रहमा। केमा बढ्नुभयो? अनुग्रहमा बढ्नुभयो। अहिले मान्छे केमा बढ्छ थाहा छ? सानोदेखि हाम्रो माइन्ड मानिन्छ के अरे, बिख बिनाको सर्प आउँदैन, इख बिनाको छोरो आउँदैन, बस इखमा बढ्छ। केमा बढ्छ? इखमा बढ्छ। न जिन्दगी यता बितिरहेको छ, न जिन्दगी यता हुन्छ, बिना के अरे माझी दाईको डुङ्गा जस्तै लाइफ हेर्दाखेरि, हो कि होइन? एकअर्कालाई भन्नुहोस्, हामी सानैदेखि यदि इखमा बढ्दैछौँ भने यीशुको नाममा त्यो इख क्रुसमा टाँगेको छ। अब हामी अनुग्रहमा बढ्नुपर्छ, हामी परमेश्वरको अनुग्रहमा बढ्नुपर्छ। आज म मेरो शरीरको हिसाबले म पास्टर सेवकाई गर्न सक्ने 100%। अस्ति एकजना पास्टर दाजुले लेख्नुभयो, परमेश्वरले सायद मसँग बदला लिनले होला है मलाई पास्टर बनाउनु भयो भनेर। यो कुरा सही हो। यो हेर्दाखेरि यो पास्टर सेवका एकदमै गाह्रो छ। उहाँले भन्नुभयो सायद परमेश्वरले बदला लिन मलाई पास्टर बनाउनु भयो, एकदमै गाह्रो छ पास्टरको जीवन। एक दिन म यो विषयमा वचन बोल्नेछु, तपाईँ ठक्क पर्नुहुन्छ। यो भित्र मात्रै थाहा छ, मैले अहिलेसम्म यो सेयर गरेको छैन। पास्टर जीवन कस्तो प्रकारको एउटा सेवकाई छ। मेरो शरीरको अवस्थालाई हेर्दा, मेरो पढाइको हिसाबले हेर्दाखेरि म पास्टर सेवकाई गर्न सक्ने थिइनँ। यदि मलाई इखले गरेको भए पनि हेर्नुहोस् है, इखले पास्टर सेवकाई गर्ने धेरै छन्, 2-3 वर्षमा चर्चमा ताला लागेको छ मेरो आँखाले देख्दाखेरि। तर म परमेश्वरको अनुग्रहको कारणले गर्दा 13 वर्ष भयो पास्टर सेवकाई गरिरहेको छु। प्रभु ताला धन्यवाद दिनुहोस्। यदि मेरो बुवा आमाले छोरो यदि पास्टर हुन चाहन्छन् भने इख भोग, बाइबलले भन्छ इख बोकेर होइन अनुग्रह चाहिन्छ। परमेश्वरले भन्नुभयो तेरो निम्ति मेरो अनुग्रह पर्याप्त छ। यसकारण परमेश्वरसँग प्रशस्त अनुग्रह माग्नुहोस्। म गारन्टी दिन्छु, जब तपाईँ अनुग्रहमा जिउनुहुन्छ नि, तपाईँको मेरो लाइफ चाहिँ केवल परमेश्वरको अनुग्रहले मात्रै परिवर्तन गर्न सक्छ, इखले होइन। यीशु प्रभु यीशु पुत्र कहिले पनि इखमा बढ्नु भएन, तर केमा बढ्नुभयो? अनुग्रहमा बढ्नुभयो। प्लिज अलिकति अगाडि, अझै अगाडि बढ्नु, हामी अझै पढ्नेछौँ। तपाईँले पल्टाउनुहोस् दोस्रो थेसलोनिकी 3:18, दोस्रो थेसलोनिकी 3:18 अनि एफिसी 4:29, एफिसी 4:29। यो दुईटा पद पढ्यौँ। अघि हामीले पढ्यो दोस्रो थेसलोनिकी 3:18 के भनेको छ? कि तिमीहरूसँग ख्रीष्टको अनुग्रह के रहोस्? प्रशस्त रहोस्। हेर्दाखेरि अब हामी नेपाली कल्चरमा हामी छुट्दाखेरि के भन्छौँ भने भगवान्ले तिमीको भला गरोस्, होइन, नाति नातिनीलाई डाँडा काँडा ढाकोस्, अब यस्तै यस्तै मात्रै भन्थ्यौँ नि त हामीले हेर्दाखेरि, राम्रो होस्, यो होस्, बाबु तिम्रो आत्मालाई के होस् भने। तर यहाँ चाहिँ एपोस्टलिक कल्चरमा के छ भने जब लेटर लेख्दाखेरि हरेक कुरा लेख्दा छुट्दाखेरि के भन्छ भने हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग के रहोस्, किनकि अनुग्रहभित्र सबै थोक छ, येशू ख्रीष्टको अनुग्रहभित्र। अब जब हामी एकअर्का छुट्छौँ त हामी यसरी भन्छौँ कि परमेश्वरको अनुग्रह तपाईसँग के रहोस्, किन इखले चाहिँ नहुँदो रहेछ। न त प्रार्थना गरिदिनु पर्यो अब मण्डलीमा, परमेश्वर पिता म प्रार्थना गर्छु यसलाई इखको आत्माले भरिदिनुहोस्। के को आत्माले? इखको आत्माले भरिदिनुहोस्। अनि इखले भर्न थाल्यो भने सबभन्दा पहिला टाउको ठुलो हुन्छ। के हुन्छ? मानिसको टाउको ठुलो हुन्छ मेरा प्रिय, है, याद गर्नुपर्ने कुरा। अनि जब इखमा मान्छेले कुनै कामहरू गर्छ नि मेरा प्रिय, इखमा जब कुनै काम गर्छ नि, याद गर्नुपर्ने कुरा उसको जीवनबाट परमेश्वरको महिमा हुँदैन। तर तपाईँले अनुग्रहद्वारा परमेश्वरले हेर्नुभयो नेपाली जातिले सबै इख इखमा चल्दो रहेछन्। केमा चल्दो रहेछ? इखमा। त परमेश्वर भन्नुभयो नेपाली जातिले मेरो खाँचो छ परमेश्वरले। अनि यो याद गर्नुहोस्, हाम्रो नेपाली जातिको लागि येशू ख्रीष्ट अति महत्त्वपूर्ण कुरा। यसकारण पत्रमा के भनेको छ भने प्रभु येशू ख्रीष्टको अनुग्रह के रहोस् तपाईँहरूसँग, प्रशस्त प्रशस्त अनुग्रह रहिरहोस्, ताकि त्यो अनुग्रहद्वारा तपाईँ मेरो जीवनमा अचम्म अचम्मको काम हुन सकेको होस्। आमेन। फेरि तल के भनेको छ, जब हामी बोल्छौँ, हामी बोल्दाखेरि मानिसलाई के मिलोस्? सुन्नुहोस् है, हामी बोल्दाखेरि के मिलोस्? मानिसहरूलाई अनुग्रह मिलेको होस्। यो महत्त्वपूर्ण कुराहरू छ। अब कसरी अनुग्रह मिल्छ? अब हामी सिक्नुपर्ने कुरा, कसरी अनुग्रह मिल्छ? अब कसरी अनुग्रह मिल्छ? सुन्नुहोस् मेरो कुरा। जस्तो कुशल मेरो छेउमा आयो है, अनि कुशलसँग कुशल ल परमेश्वर धन्यवाद होस् है, मैले आज यो परमेश्वरको अनुग्रहले भेष किने। मेरो मुखबाट उसले चाहिँ ब्लेस पायो। उसले भन्यो वाह क्रिस्टको अनुग्रह। आमेन। कुशल हेर, मैले इखले गर्दा यो भेष किने। कुशलले भन्छ हेब्बी दामी, अब म पनि इख गर्छु भने। तर मैले बोल्दाखेरि हेर्नुहोस्, बोल्दा पनि के होस्? अनुग्रह मिलोस्। परमेश्वरको छोरामा यो फरक हुनुपर्छ बोल्दाखेरि, ताकि उसको विश्वास परमेश्वरप्रति अझै बढोस्। यदि तपाईँले इखमा बोल्नुभयो नि, उसको विश्वास परमेश्वरभन्दा बढी केमा हुन्छ? इखमा हुन्छ। याद गर्नुपर्ने कुराहरू, तपाईँले भेष किन्दा भन्नुहोस् कि क्रिस्टको अनुग्रहले भन्नुहोस्, आमेन। उसले भन्छ वाओ। तपाईँले एउटा घर बनाउनु भयो, क्रिस्टको अनुग्रहले भन्नुहोस्, उसले भन्छ वाओ। तपाईँले एउटा गाडी किन्नुभयो भने क्रिस्टको अनुग्रहले भन्छ वाओ। अनि उसले भन्छ कि ओहो, परमेश्वरको अनुग्रहमा कति शक्ति रहेछ। आमेन। यो महत्त्वपूर्ण कुरा। तर हाम्रो नेपाली भाषामा यो कुरा बोल्दैन। उसले भन्छ थाहा छ मैले भेष किनेको थाहा छ, त्यो काइलाले लगाएको थियो, म पनि के कम्ती लगाएको नि। हाम्रो भाषा यो छ, याद गर्नुपर्ने। मैले एउटा गाडी किनेँ, ओ के अरे बल्लु दाईले किनेको थियो नि त गाडी, म पनि के कम्ती, मैले पनि 5 पाङ्ग्रे किनिदिएँ नि त ल भन्दै, यो हाम्रो भाषा हुन्छ। तर क्रिस्टको अनुग्रहमा भयो भने के भन्छ थाहा छ? मलाई कसैलाई देखाउनु छैन, परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ, यही प्रशस्तबाट मेरो परमेश्वरको महिमा पनि हुनेछ, किनभने क्रिस्टको अनुग्रहद्वारा चाहिँ म चाहिँ मेरो बुबाको घरबाट शून्य भएर आएको थिएँ, तर भरिए। परमेश्वर ताली धन्यवाद दिनुहोस्। सुन्दै हुनुहुन्छ? यो आज तपाईँको जीवनमा तपाईँ जब शून्य भएर आउनुभएको थियो नि, जो परमेश्वरले तपाईँलाई अहिले बिस्तारै बिस्तारै जुन कुरा दिँदै हुनुहुन्छ नि, यो सबै क्रिस्टको अनुग्रहद्वारा भन्नुहोस् आमेन है। जब याद गर्नुहोस्, जब मेरो घरबाट निक्लेको थिएँ, झापाबाट निक्लेको थिएँ नि, म शून्य भएर निक्लेको थिएँ। अनि जब कोरिनबाट छुटेको थिएँ नि, मसँग मेरो श्रीमती मात्रै थियो है, र मेरो मण्डलीका आफ्नै छोराछोरी मात्रै शून्य भएर निक्लेको थियो। मेरो खुट्टामा चप्पल र जिउमा कपडा बाहेक केही थिएन। तर परमेश्वरले बिस्तारै बिस्तारै मलाई दिन सुरु गर्नुभयो। व्हिलचेयरको लागि तडपेको थिएँ, परमेश्वरले स्कुटी दिनुभयो है। जुन जुन मेरो इच्छा थियो परमेश्वरले पुरा गर्नुभयो। तपाईँले के को कारणले गर्दा थाहा छ? म कोरिनलाई देखाउँछु भने इखले होइन, क्रिस्टको अनुग्रहले। परमेश्वर ताली धन्यवाद दिनुहोस्। म अलिकति भन्न चाहन्छु है, यहाँ कोरिनहरूले के गर्नुभएछ भने, जब हामी कोरिनबाट छुट्यौँ नि, सुन्नुहोस् है मेरो कुरा, छुट्दाखेरि उहाँले के गर्नु, सबै अब मानिस त मतिर आए, किनकि मसँग वचन थियो तर पैसा थिएन। ममा यो चाहिँ एउटा गिफ्ट थियो क्या, मान्छे थाहा थियो रोमानसँग पैसा, पास्टर रोमानसँग पैसा छैन, यसले के दिएन थाहा थियो, तर वचनको कारणले गर्दा सबले मलाई बचाए। कोरियनले टेन्सन भएछ, अब चर्चमा मान्छे छैन। अनि कोरियनले बिहानमा हेर्नुहोस् है, इखको कुराहरू बिहानमा लेख्दैछ, यहाँ बिहान बेलुका खाना पाइन्छ अनि कपडाहरू पाइन्छ भनेर लेखिदिएछ। हेर्दाखेरि अब इखको कारणले गर्दा त्यो मान्छे यता तान्न खोज्यो नि त, कम्पिटिसन भयो नि त। म चाहिँ अनुग्रहमा थिएँ, के थिएँ म? अनुग्रहमा। मसँग अनुग्रह बाहेक केही थिएन। म अनुग्रहको धनी थिएँ, क्रिस्टको अनुग्रह धनी थिएँ, मसँग केही थिएन। न मसँग ब्यानरको टाङ्ने हिम्मत थियो, न मलाई बिहान बेलुका त्यो विश्वासले खाना खुवाउने त्यो क्षमता थियो, मसँग अनुग्रह थियो। अन्तिममा के भयो थाहा छ? अन्तिममा कोरिनहरू पोखराबाट आउट भए। अहिलेसम्म सेवकाई गरिरहेको छु, किनभने उनीहरूले चाहिँ कम्पिटिसनले र इखले गर्न खोजे, तर म अनुग्रहको कारणले गर्दा अहिलेसम्म परमेश्वर धन्यवाद होस्, मैले सेवाकाई गरिरहेको छु। म अनुरोध गर्न चाहन्छु मेरा छोराछोरी, तपाईँलाई यही भन्न चाहन्छु, अनुग्रहलाई बोक्नुहोस्, परमेश्वरको अनुग्रहमा जिउनुहोस्, परमेश्वरको अनुग्रहले जे गर्छ असल गर्छ। लास्ट पद पढ्नेछौँ, अन्तिम पद, एपिसी 1:8, एपिसी 1:8। अब यीशु ख्रीष्टले हामीलाई प्रशस्त मात्रामा इख दिनुभयो हो। हाम्रो पुर्खाले के भन्छ भने प्रशस्त इखले भरोस् है। अब हाम्रो लोचनको लागि म प्रार्थना गर्दैछु, परमेश्वर धन्यवाद होस्, कागजपत्र आइसक्यो, मैले फास्टिङ बसेँ, परमेश्वर कागजपत्र आओस्, म अझै प्रार्थना गर्छु प्रभु तपाईँको इच्छा अनुसार होस् भनेर। सबै यो म लोचनलाई पनि इन्करेज गर्न चाहन्छु, परमेश्वरको अनुग्रहमा के गर्ने, भर पर्ने है। अनि लोचनले भन्दा त बुवा मलाई अहिले टेन्सन छैन, अब कतिको भिसा दिएको छैन, तर म हेर्दिनँ, म परमेश्वरको अनुग्रह। स्वस्तिका हेर्नुहोस् है, स्वस्तिका कतिजना अस्ट्रेलिया जान पाएन, अस्ति एकजना को व्यक्ति सफल के अरे अस्ट्रेलिया जान पाएन। सुन्नुहोस् है, हेर्दाखेरि सबभन्दा कम अङ्क स्वस्तिकाको, सबभन्दा कम अङ्क हेर्दाखेरि। अनि म छोरीले भने तिमी चिन्ता नगर, तिमी नआत्तिऊ, तर एउटा कुरा याद गर, तिमी अस्ट्रेलिया गयो भने परमेश्वरको महिमाको लागि तिमी जानुपर्छ। दोस्रोमा के रे, तिमीले आफ्नो कमाएको पहिलो 10 अगौटे उसले सिर्फ 2 हप्ता काम गरेको थियो, त्यो पनि पार्ट टाइम है। उसले सिर्फ 2 हप्ता, सिर्फ उसले नेपाली 20,000 मात्रै पाएको पैसा। सुन्नुहोस् है, नेपाली 20,000 पैसा उसले मात्रै पाएको है। अनि 20,000 त भनेको यहाँको नेपाली 20,000 भनेको त्यहाँ केही पनि होइन, तर उसले त्योबाट पनि उसले के गरे, दशांश र अगौटे फल छुट्याए। आमेन। मैले भने यो अनुग्रहद्वारा त्यो छुट्याउनुपर्छ। तपाईँलाई थाहा छ मेरो प्रिय, धनी हुनुले प्रशस्त कमाउने मान्छे मण्डलीमा दिँदैन, क्रिस्टको अनुग्रह भएको व्यक्तिले दिन्छ भन्नुहोस् आमेन। है, तपाईँ चाहिँ धनी होस् कि गरिब त्योसँग मतलब छैन, जो व्यक्तिसँग अनुग्रह छ नि त्यही व्यक्तिले मुठी खोल्ने काम गर्छ। यो कुरालाई अहिले म बुझ्दैछु। पैसा हुनेले होइन, पैसा हुने कति छ तर मण्डलीमा एक रुपियाँ दिन मान्दैन, तर जोसँग अनुग्रह छ नि अनुग्रहले भन्छ हामी धनी भएका छौँ। प्रभु ताली धन्यवाद दिनुहोस्। मैले अहिले आएर बुझ्दछु है, जब अनुग्रह बग्न सुरु गर्छ नि तपाईँ दिन सुरु गर्नु छ, जब अनुग्रह बग्न सुरु गर्छ नि तपाईँ उठ्न सुरु गर्नु छ। आजदेखि यीशुको नाममा त्यो इखलाई हटाइदिनुहोस् है। अबदेखि तपाईँले कसैले देखाउनु आवश्यक छैन, तपाईँ क्रिस्टको अनुग्रहमा खडा गर्नुहोस्, परमेश्वर त्यही ठाउँबाट तपाईँलाई खडा गर्नुहुन्छ भन्नुहोस् आमेन। तपाईँले आधी किलो मासु ल्याएर खानुहोस्, 1 किलो खानु, तपाईँलाई देखाउनु आवश्यक छैन। परमेश्वर धन्यवाद होस्, परमेश्वरको अनुग्रहले तपाईँलाई उठाउन सुरु गरिदिनुहुन्छ। आमेन। आज म कुशलको एजुकेसन देखेर छक्क परेको। कुशल एउटा तपाईँलाई थाहा छ, एउटा उहाँहरू भनेको कुनै हाई फ्यामिलीबाट होइन, मिडियम फ्यामिलीबाट। अहिले म कुरा गर्दै थिएँ, कति अरे बुवा कतिमा पढ्दैछ, 13 कि कति, 13 क्लास पढ्दैछ। तपाईँलाई थाहा छ यो 13 क्लास पढ्नु भनेको एक प्रकारले हेर्दाखेरि कति फ्यामिलीबाट यो पढाउन गाह्रो भइरहेको छ, तर यो अनुग्रहको कारणले गर्दा आज कुशल 13 क्लासमा पढेको छ। प्रभु तारीफ धन्यवाद दिनुहोस्। सबैलाई फरक फरक अनुग्रह हुन्छ, के हुन्छ सबैलाई फरक। आज कुशललाई धन्यवाद दिनुहुन्छ कि परमेश्वर धन्यवाद होस्, यो अनुग्रहको कारणले गर्दा परमेश्वर मेरो बुवा आमा जन्म दिने आमा बुवालाई चलाउनु भयो, आज म 13 क्लासमा पढ्दैछु। प्रभु तारीफ धन्यवाद दिनुहोस्। आजको वचनमा यहीँ राख्दछु। प्लिज इखले भर्नु छ कि अनुग्रहले भर्नु छ भन्नुहोस्। अब।